ओलीको 22 सदस्यीय मन्त्रीमण्डलमा 9 नयाँ अनुहार, कांग्रेसका 5 र एमालेका 4। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। केपी शर्मा ओली नेतृत्वको 22 सदस्यीय मन्त्रीमण्डलमा कांग्रेसबाट 5 र एमालेबाट 4 जना पहिलो पटक मन्त्री बनेका छन्। चौथो पटक प्रधानमन्त्री भएका ओली नेतृत्वको सरकारमा दुई ठूला दलबाट 9 नेता पहिलो पटक मन्त्री बनेका हुन्। कांग्रेसले पाएका 10 मन्त्रालय मध्ये परराष्ट्रमा आरजु राणा, पर्यटनमा बद्री पाण्डे, स्वास्थ्यमा प्रदीप पौडेल, कृषिमा रामनाथ अधिकारी र वनमा आइनबहादुर शाही पहिलो पटक मन्त्री बनेका हुन्। यी 5 मध्ये आरजु मात्रै समानुपातिक सांसद हुन्। पाण्डे, पौडेल, अधिकारी र शाही प्रत्यक्ष निर्वाचनमा सांसद हुन्। कांग्रेसबाट उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक र कानून मन्त्री जयकुमार चौरसहित यसअघि पनि मन्त्री भइसकेका व्यक्ति हुन्। उनीहरू पुनः दोहोरिएका छन्। खेलकुद मन्त्री बनेका तेजुलाल चौधरी र ऊर्जा मन्त्री बनेका दीपक खड्का पनि यसअघि क्रमशः खेलकुद र खानेपानी राज्यमन्त्री भइसकेका व्यक्ति हुन्। एमाले 8 जनालाई मन्त्री बनाउँदा 4 नयाँ र 4 पुराना अनुहारलाई पठाएको छ। एमालेबाट शिक्षा मन्त्रीमा विद्या भट्टराई, भौतिक पूर्वाधारमा देवेन्द्र दाहाल, संघीय मामिलामा राजकुमार गुप्ता र रक्षामा मानवीर राई मन्त्री बनेका नयाँ अनुहारहरू हुन्। उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेल, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी पुरानै अनुहार हुन्। पौडेल एक पटक उपप्रधानसहित 8 पटक मन्त्री भइसकेका छन्। यस क्रममा अर्थ मन्त्रालयको जिम्मेवारी नै उनले 5 पटक सम्हालेका छन्। लोसाबाट श्रम तथा रोजगारी मन्त्री भएका शरतसिंह भण्डारी 17औं पटक मन्त्री भएका छन्। जसपाबाट खानेपानी मन्त्री बनेका प्रदीप यादव र महिला बालबालिका मन्त्री बनेका वकिल किशोर शाह खड्की दोस्रो पटक मन्त्री बनेका हुन्। आइतबार प्रधानमन्त्री नियुक्ति भएका ओलीले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। लगत्तै 21 मन्त्रीले पनि राष्ट्रपति पौडेलसँगै पदशपथ लिएका थिए। 25 सदस्यीय मन्त्री परिषदमा अब 3 राज्यमन्त्री पदमा मात्रै खाली छ। ओली नेतृत्वको सरकारमा कांग्रेस, एमाले, जसपा र लोसपा र 4वटा दल सहभागी भएका छन्। ओली नेतृत्वको सरकारमा कांग्रेस, एमाले, जसपा र लोसपा गरी 4वटा दल सहभागी भएका छन्। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यसै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।